हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईँहरूको नेपाली व्याकरण खण्ड अन्तर्गत भाग 32 लिएर अपुर्ण वर्तमान काल भनेको के, यसमा के के लाग्छ, यसका धातुहरूमा के के लाग्छ, त्यो लिएर म तालिका लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना त हेर्नुहोला। अब यहाँ छ अपुर्ण वर्तमान काल भनेको, अपूर्ण भनेको अधुरो, त्यो स्पष्ट छ यहाँ हेर्नु त, अपूर्ण भनेको अधुरो। यहाँ परिभाषाले के भनेको छ भने कुनै काम वर्तमान समयमा सुरु हुँदैछ वा काम सुरु भई पुरा नभएको अवस्थालाई, मानौ वर्तमान समयमा कुनै काम सुरु हुँदैछ वा सुरु भई पुरा भएको छैन भने त्यसलाई के बुझ्ने त? अपुर्ण वर्तमान काल। मतलब काम निरन्तर मतलब समाप्त भएको छैन, मतलब अधुरो छ, बाँकी नै छ, त्यो बुझ्नुपर्छ। त्यसको लागि के भन्ने त? अपुर्ण वर्तमान काल। जस्तै उदाहरणको लागि म भात खाँदैछु, यसको मतलब के? यो भात पुरा खाइसकेको छैन, यसको मतलब अधुरो छ, खाँदैछ, बाँकी नै छ, त्यो बुझ्नुपर्छ। जस्तै हामी पुस्तक पढ्दैछौँ, यसको मतलब पुस्तक पढ्न समाप्त भएको छैन, पुस्तक पढिराखेको छ। तिमी कथा भन्दैछौ, यसको मतलब कथा समाप्त भएको छैन, कथा भनिराखेको छ, अधुरो नै छ, पुरा फिनिस भएको छैन, त्यो बुझ्नुपर्छ। यहाँ यो उदाहरणले स्पष्ट बुझाउँछ कि बुझाउँदैन यो परिभाषा? जस्तै कुनै काम वर्तमान समयमा सुरु हुँदैछ वा काम सुरु भई पुरा नभएको अवस्थालाई अपुर्ण वर्तमान काल, मतलब बाँकी नै छ काम गर्न, त्यो बुझ्नुपर्छ। अब यहाँ छ अपुर्ण वर्तमान कालको तालिका। यो तालिका योभन्दा अगाडिको भिडियोमा सामान्य वर्तमान कालको तालिका बनाएको थिएँ। त्यो तालिकाहरू एकदम अति महत्त्वपूर्ण छ, यो तालिकाहरू याद गर्नै पर्छ, इक्जाममा सोध्छ, परिवर्तन गर्न सोध्छ भने त्यसै गरी यी कर्ताहरू दिन्छ, उता तपाईँहरूको कर्ताहरू, यी कर्ताहरूबाट प्रश्न सोधिन्छ। जस्तै अब अपुर्ण वर्तमान कालको तालिका छ, जस्तै मसित के लाग्छ? दैछु। मसित के लाग्छ? दैछु। त्यसै गरी हामीसित दैछौँ, तिमीसित दैछौँ, तसित दैछस्, तपाईँसित दै हुनुहुन्छ, उसित दैछ, उनीसित दैछन्, यिनीसित दैछन्, तिनीसित दैछन्, रामसित दैछ अथवा दैछन्। दैछ एक वचनमा दैछ, बहुवचन भयो भने दैछन्। त्यसै गरी सीतामा पनि, सीतामा दैछे अथवा छिन्, एक वचनमा भयो भने दैछे, बहुवचनमा भयो भने दैछिन्। तपाईँहरू एक वचन बहुवचन बुझ्छ कि बुझ्दैनौ? हो, म पढाइसकेको छु, तपाईँहरू भिडियोमा हेर्नुहोला एक वचन र बहुवचन। त्यसै गरी एक वचनमा हुन्छ भने दैछ, बहुवचनमा हुन्छ भने दैछन्। त्यसै गरी सीतामा स्त्रीलिङ्ग हो, त्यसै गरी सीतामा एक वचन छ भने दैछे, बहुवचन छ भने दैछिन् जोड्नुहोला। यो तपाईँहरू लेख्नुभयो, यति लेख्यो, तालिकाहरू लेख्यो, हो ठिक छ। अब उदाहरणको लागि म भात डट डट खा अपुर्ण वर्तमान काल बनाउन भनिदियो। ल अब यहाँ गर त यता, मसित के लाग्छ यहाँ? दैछु। मसित के लाग्छ? दैछु। यता विचार गर्नु होला, मसित यहाँ के लाग्छ? दैछु। र मसित दैछु लाग्छ भने खा धातुमा दैछु जोडिदियो भने आफै अपुर्ण वर्तमान काल भइहाल्छ। खा धातुमा दैछु जोडिदियो भने यो स्वतः अपुर्ण वर्तमान कालमा परिवर्तन हुन्छ, बुझ्यो नि? अब मानौ यो सूत्र यदि याद हुँदैन भने यता मसित छौँ जोडिदियो भने गलत हुन्छ। त्यसैले मसित के हुन्छ? दैछु। मसित के हुन्छ? दैछु। त्यता हेर त, त्यस्तै म भात डट डट फुल स्टप खा धातु छ, यसलाई के बनाउनु भनेको छ? अपुर्ण वर्तमान काल। अब भन्छ म भात यो खा धातुमा मसित के लाग्छ त? दैछु। मसित के लाग्छ? दैछु। यो खा धातुमा दैछु जोडिदियो, खा धातुमा दैछु जोडिदियो भने के हुन्छ? खाँदैछु। के हुन्छ? खाँदैछु। हो, यो के भयो त? अपुर्ण वर्तमान कालमा परिवर्तन भयो, अपुर्ण वर्तमान काल भयो, अपुर्ण वर्तमान काल। बुझेको बुझेन? हो, यसरी नै तपाईँहरू व्याकरणमा गएर व्याकरणमा धेरै अभ्यास, सामान्य वर्तमान कालको पनि अभ्यास दिएको छ 24वटा 25वटा व्याकरणमा। तपाईँहरू 25वटा सामान्य वर्तमान कालको र 25वटा अपूर्ण वर्तमान कालको यो तालिकाको सहाराबाट सहारा लिएर तपाईँहरू अभ्यास गरेर आउनुहोला, हुन्छ नि? हो, यो गृह कार्य भयो तपाईँहरूको लागि, होमवर्क भयो। यति गरेर सामान्य वर्तमान कालको र अपुर्ण वर्तमान कालको अभ्यासहरू व्याकरणबाट गरेर तपाईँहरू आउनुहोला, हुन्छ नि? हो, ल अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफन्तजनहरूलाई पनि सब्सक्राइब गर्न लगाउनु होला, साथी मित्रहरूमा पनि सब्सक्राइब गर्न भन्नुहोला यो च्यानललाई, किनभने यो तपाईँहरूको सब्सक्राइबले हामीहरूलाई पनि थप हौसला बढ्नेछ, थप सहयोग मिल्नेछ र यो भिडियोहरूलाई पनि धेरै मात्रामा सेयर पनि गरिदिनु होला। र कुनै कता कुनै पढाइको खण्डमा या नबुझेको खण्डमा तपाईँहरू कमेन्ट बक्समा गएर, यो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट मार्फत तपाईँहरू आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ, आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। हो, ल यति भन्दै म आफ्नो भिडियो यतै अन्त गर्दछु। अब अर्को भोलि नै उपस्थित हुने नै छु। तबसम्मको लागि हस्त, नमस्कार, नमस्ते।